गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यातवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द आनन्दमय श्री हरिका रसामृत रसास्वादन गर्दै प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, हनुमंत लाल की जय, राधा कृष्ण देव भगवान की जय, जय जय श्री राधे श्याम। श्री हरिका अमृतहरू श्रवण गरेर भवता पार गर्न सकिन्छ, भव जीवहरू तर्न सक्दछन्। भवतारणी नौका, भव तारण गर्ने, संसार रूपी समुद्रबाट पार हुने नौका भगवानका दिव्यमय नामामृत हुन्। सम्पूर्ण जीव मात्रको कल्याणका लागि भगवानको नाम सर्वोपरि छ। यसैले नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनेर बताइएको छ। वरिष्ठ भगवान परमात्मा नामद्वारा नै दर्शनीय भनी बक्सिन्छ। पराय परमात्मने, पर भएको परमात्मा अगाडि दर्शनीय भनी बक्सिन्छ। त्यसो हुनाले नाम सर्वोपरि छ। नाम चिन्तामणि कृष्ण चैतन्य र सुविग्रह, नाम चिन्तामणि हो। त्यसरी सुन्दर सुन्दर प्रकारका भगवानका लीला अमृतहरूलाई गान गर्नुपर्दछ। भगवानका गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःखः सुखिनो भवन्तु भनिकन भगवान परमात्माको आराधना हुने गर्दछ। योगी महामुनिजनहरू, कुटस्थ ब्रह्मज्ञानी जनहरू सम्पूर्ण इन्द्रियार्थेषु वैराग्यम, इन्द्रिय रूपी सम्पदाबाट वैराग्य प्राप्त गरेका महामनीषीहरू भगवानको चरणारविन्दको चिन्तन गर्नुहुन्छ। त्यो चरणारविन्दको चिन्तनबाट जीव अनन्त सुख प्राप्त हुन्छ। यसैले सुख कहाँ छ भन्दा आनन्दम परब्रह्मेति व्यजनात्। आनन्द सुख केवल भगवान परमात्माको शरणागतिमा छ, नाम जपमा छ, रस अमृत रस सुधा पान गर्नाले आनन्दत्व प्राप्त हुन्छ। यसैले आनन्द पनि यो चिन्मय छ, नाश हुँदैन। भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट मङ्गल्यमय प्राणी मात्रका कल्याणका लागि, जीव मात्रका कल्याणका लागि अमृतै अमृतले भरिएको सम्पूर्ण प्राणीहरूको सजिलै तरिकाले परमात्माको गतिमा पुग्न सक्ने, प्राणीहरूको कल्याण हुने यस्तो प्रकारको अमृतले भरिएका वचनहरू प्रभुले आज्ञा भएको छ। भगवानले दिव्यमय श्रीहरिको स्तुति गर्नुहुन्छ भएको छ। श्रीहरिको स्तुति बारम्बार गण्डीवधारी अर्जुनले गर्नुहुन्छ र आज्ञा हुन्छ, पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भगवद्देशिनीं। नमस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्द यतपात्रनेत्रम्। एने त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। सम्पूर्ण विश्व चराचर जगतका मालिक भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। यो भगवान परमात्मा तुरीय अवस्थामा सम्पूर्ण कायिक, वाचिक, मानसिक सेवाहरूबाट त्यो परमात्मालाई प्राप्त गर्न सहज हुने गर्दछ। अन्तिममा कस्तो हुन्छ भन्दाखेरिमा तुरीय अवस्थामा जब जनहरू एकाकार त्यो परमात्मामा समर्पित हुँदछन्, भगवान परमात्माका साथमा तादम्य सम्बन्ध बन्दछ। फेरि दुःख आलय संसारबाट जनहरू सहजै मुक्ति हुँदछ। त्यस्ता भगवान वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु। साक्षात जगतमा अनेक गुरुहरू छन्, जगद्गुरुहरू धेरै हुनुहुन्छ। भगवानले आज्ञा हुन्छ जगद्गुरुले के गर्न सक्छ? विश्व ब्रह्माण्डलाई सृष्टि गर्न सक्छ, विश्वका प्राणी मात्रका आत्मामा बसेर आत्मा रूप भएर सत्य स्वरूप नारायण राज गर्न सक्नुहुन्छ। परोक्ष वा अपरोक्ष रूपले प्राणी मात्रका आफन्त बनेर रक्षा गरिबक्सिन्छ। त्यसैले नगुरुरधिकम तत्त्वम नगुरुरधिकम तपः, त्यो परमात्मालाई जान्नु जस्तो ठुलो तप केही पनि होइन। त्यो परमात्मामा शरण स्वीकार गर्नु जस्तो राम्रो कर्म अर्को सदा पनि छैन। माङ्गल्यमय भगवान परमात्माको शरणमा परेर बन्धन गर्नु त्यो जत्रो ठुलो पूजा के छैन। त्यसैले त्यो भगवान परमात्मा जगतका गुरु भएको हुनाले एक एक परमात्माले हिँडिबक्सेका शब्दहरू, गाइएका कीर्तिहरू, भगवानले गरिबक्सेका दिव्यमय कार्यहरू वन्दनीय छन्। भगवानका वाणीहरू श्रवण गर्नका लागि मङ्गलकारी छन्। यसैले ब्रजबामाहरूले गाउनुभएको छ, श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनः। भगवान हजुरका वाणी श्रवण गर्ने बित्तिकै हाम्रा शरीरका तापहरू छुटेर जान्छ, सारा प्रकारका पीरहरू नष्ट भएर जान्छन्, अनेक प्रकारका कार्यहरू सुफल भएर जान्छन्। हाम्रो आज मङ्गलमय दिन भएको अनुभूति हामीलाई हुँदछ। त्यसैले श्रवण मङ्गलम, श्रवण हजुरको कथामृत वाणीको श्रवण गर्नका साथमा दुःख भञ्जन, दुःख आफै हराउँदछन्। अग्निद्वारा ज्ञानरूपी महाअग्नि त्यो हजुरका वाणीहरूमा रहेका छन्। त्यसैले त्यो वाणी गुणानुकथने श्रवणौ कथायम, यी वाणीहरूद्वारा भगवान केवल हजुरका लीला अमृतहरू र नामामृतको गान गर्न सकौँ। यस्तो राम्रो मुखारबिन्दले बारम्बार गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे। यस्ता प्रकारका भगवान सम्पूर्ण दीनहरूका आफ्ना, कोही नभएका जनहरूका आफ्ना, निर्धनहरूका धन रूप आफ्ना, ज्ञानीहरूका ब्रह्म आफ्ना, प्राणका प्राणेश्वर नारायण आफ्ना, त्यो भगवान परमात्मा सर्वोपरि भइबक्सिन्छ। त्यस्ता परमात्मालाई आज वसुदेव र देवकीले अखण्ड सेवा पाउनुभयो। आफ्नो गोदमा राखेर त्यो सच्चित आनन्द घन परमात्मालाई खेलाउँदै हुनुहुन्छ। त्यसैले वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु। के के गर्नुभयो भगवानले? चाणूर, मुष्टि, कुवलया पीड, धनुष भङ्ग, कालाग्नि स्वरूप, कालको स्वरूप भएको सर्पलाई भगवानले परमगति पठाइबक्स्यो। यस्तै गरेर भगवानका शब्दहरूलाई, भगवानको विचारलाई बोधन गर्न नसक्ने धोबीलाई भगवानले परलोक गमन गराइबक्स्यो र कंस मर्दन गरिबक्स्यो। किन न कंस भनेको आफ्ना माता पिताजीको अपहेलना गर्ने, आफ्नो कुलको विनाशका लागि कार्य गर्ने, आफ्नै जनका लागि र स्वधर्म के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, कसका लागि के गर्नुपर्दछ, म कसका लागि पुण्यशील कर्म गर्नुपर्दछ, मेरो कर्तव्य के हो भनेर नबुझेका, बुझेर पनि त्यो भगवान साक्षात दयानिधि परमात्माका भक्तहरूलाई दुःख दिने, ताडना दिने, असजिलो गराउने त्यस्ता कंसलाई भगवानले मर्दन गरिदिनु भयो र सबैलाई ज्ञान प्रदत्त गर्नुभएको छ। कस्तो ज्ञान भन्दा यस्तो ज्ञान प्रदत्त गर्नुभयो, म सम्पूर्ण प्रकारका विश्व ब्रह्माण्डका चक्षु, विश्व ब्रह्माण्डका नेत्र मै हुँ, त्यसैले मैले हेर्दछु। विश्व ब्रह्माण्डभरिका जीवहरू मात्रको गति र तिनीहरूको अन्तरात्मामा लुकेको नारायणलाई बोधन गर्नेवाला बुद्धिमताम श्रेष्ठ हो भनेर बुद्धिका मालिक मै हुँ। सम्पूर्ण जीव मात्रका आत्मा र ब्रह्म भनेर म भगवान परमात्मालाई प्राणीहरूले जान्दछन्। त्यस्ता भगवान जगत गुरुलाई आज वसुदेव देवकीले आराधना गर्नुभएको छ। त्यही भगवान परमात्मा बाल केली लीला स्वीकार गरेर आफ्नो गोदमा राखेर स्तनपान गरेर आनन्दपूर्वक मेरो पुत्र हो भनेर खेलाउँदै पनि हुनुहुन्छ। यो भक्तको महानता हो। भक्तले भगवानलाई जे पनि गरेर बोलाउन सक्दछ। त्यस्तै प्रकारद्वारा भगवान दर्शनीय बन्नुहुन्छ। यसैले गीताले भन्दछ, भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमां गति। अथवा मुक्ति जन चाहने जनहरूका लागि मुक्त प्रदान गर्नेवाला, ब्रह्मज्ञानीहरूलाई ज्ञान प्रदान गर्नेवाला, तत्त्वदर्शीहरूलाई तत्त्वबोध गराउनेवाला, तत्त्वद्वारा पाइनेवाला र भक्तिका पराकाष्ठा अवस्थामा एकाकार भक्त र भगवान एउटै भएर खेल्नेवाला, त्यो जसरी ब्रजबामाहरूका साथमा भगवान परमात्मा, ब्रजगोपालहरूका साथमा भगवान परमात्मा रुखका पात टिपेर भोजन गरिबक्सिन्छ, वनका कन्दमूलहरू भोजन गरेर अनि कन्दराभित्र बसेर गान गर्नुहुन्छ। कस्तो? कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। यो शरीर रूपी बंसी हो। यसभित्र भगवान परमात्मा नारायण बसेर एक एक नौवटा यी सम्पूर्ण ग्रन्थीहरू शरीरका अङ्ग प्रत्यङ्गहरूबाट भक्त परमात्मा परोक्ष वा अपरोक्ष रूपमा आवाज दिइरहेको हुन्छ।
त्यसैले कन्दराभित्र शरीरका अन्तःकरणबाट जीवलाई जागृत गराइरहेको हुन्छ, जीवलाई जागा गराइरहेको हुन्छ, जीवलाई मङ्गलकारी कल्याणको शोभा प्रदान गरिरहेको हुन्छ। तर कसले कति सुनो। त्यसैले कन्दरभित्र गोपाल बसी सङ्गीत गाउँछ, बाहिर होइन, आत्मरूपी शरीर आनन्द घन परमात्मा राज गरेर सारा प्राणीहरूलाई दुःखका बिन्दुहरू, यो जगतको सारा दुःखमय स्वभावलाई, स्वरूपलाई नष्ट गरेर आनन्दको गति प्रदान गरिबक्सिन्छ। आनन्द आओस् भनेर बंसी नाद गरिबक्सिन्छ। त्यसैले शरीरका अन्तरङ्ग अवस्थामा हामीले बाहिरका धेरै चिजहरू राखेर शरीरलाई दुःख दिने होइन। यो शरीर त भगवानको मन्दिर हो। यो दिव्यमय मेरु शिखर पर्वतले भरिएको, असाध्यै समुद्र तटहरूले भरिएको, सगरमाथाको झैँ शिर भएको दिव्यमय यस्तो राम्रो मानव शरीर र प्राणी मात्रहरूका कल्याणका विषय भगवान परमात्मा हृदयमा राज गरिरहनुहुन्छ। जब जनहरूले प्रबल प्रेमद्वारा भगवानको आराधना गर्दछन्, भगवानको यजन गर्दछन्, त्यो भगवान बंसी बजाइरहनु भएको श्रवणीय हुँदछ। भगवानले के भन्दै हुनुहुन्छ त्यो वस्तुको विषयमा ज्ञान हुन्छ। हामीलाई ज्ञानै हुँदैन, किन होला भन्दाखेरिमा हामीलाई फोहोर चिजहरूले ढाकेको छ, सुन राखेको छ, माथिबाट फोहोरले ढाकिएको छ भने त्यो सुन पनि त देखिँदैन नि, फोहोरै हुन्छ। तर पनि ज्ञानी जनहरूले यसलाई पुष्टि गर्नुभएको छ, त्यो सुन निकालेर कति समयपछि निकालेर त्यसलाई पखाल्दा धुँदा पनि त्यो सुन सुनै हुन्छ, बिग्रिँदैन। यस्तै तत्त्वज्ञानीहरू, ब्रह्मज्ञानीहरू, भक्ति पथिक जनहरू, योगी सन्त महामुनिन्द्र जनहरू भगवान परमात्माको भजन गर्दा गर्दै चिन्मय भएका हुन्छन्, परमात्माको नगिच पुगेका हुन्छन्, एकाकार भएका हुन्छन्। तर सारा प्रकारका विकारहरूले आफै जस्तो जनहरूले देख्दछन् भने र त्यो ज्ञान अवलम्बित भएको जीवलाई अज्ञानका कारणले अरू जीवहरूले ढाकिदिन्छन् भने ऊ देखिँदैन, उजागर हुँदैन। जस्तो प्रकारद्वारा वसुदेव देवकीले यो भगवान नारायण परमात्मा विभु हो भन्ने भावनाले उहाँले थाहा पाउनु भएन, मायाका कारणले बिर्सिनुभयो, ढाकिनुभयो मायाले। मोह अन्जन नयने थेके, अथवा मोहको अन्जनले, मोहको गाजल लगाउनाले प्राणीले आफैलाई आफैलाई देख्दैन, आफैभित्रको ब्रह्म आनन्द रूप विभुलाई देख्दैन। अगाडि र पछाडि सत र असत के हो, सत्य के हो, असत के हो, त्यो वस्तु जान्न सक्दैन। त्यसैले पार्थ अर्जुनलाई भगवानले बारम्बार रणभूमिका बीचमा ज्ञान बोधन गराइबक्स्यो। भगवानले ज्ञान बोधन गराउनु भयो, आत्मज्ञान बोधन गराउनु भयो, भक्तिको ज्ञान प्रदान गराइबक्स्यो, कर्मको गति प्रदान गरिबक्स्यो। र कसरी युद्धभूमि महाधर्मभूमिहरूमा पनि युद्धका महाडङ्कारहरू हुङ्कारहरू हुने गर्दछन्, त्यसमाथि पनि म भगवान परमात्माले नै रणभूमिमा आएर आफ्ना जनहरूको रक्षा गर्दछु। यस्तै प्रकारद्वारा हे पार्थ, यो जगतमा पनि रणभूमिमा धेरै जनहरू दुःख पाइरहेका हुन्छन्, धर्मको गतिमा बढिरहेका हुन्छन्, तर अनेक प्रकारका कंसहरूले गर्दा, मुष्टिकहरूले, चाणुरहरूले गर्दा विघ्न बाधाहरू परिरहँदछ। रक्षा गर्नका लागि म आउँदछु। त्यसैले परोक्ष वा अपरोक्ष रूपले म भगवान परमात्मालाई बोधन गर। जति पनि जनहरू धरणीमा प्राप्त हुँदछन्, हे पार्थ, धरणीमा यो पृथ्वीमा जति पनि जीवहरू आउँदछन्, ती जीवहरू सबैजना आएकै बाटोतिर फर्केर जाँदछन्। महामुनिजनले हामी हात खोलेर आयौँ, हात खोलेर नै जान्छौँ भने त्यसो हुनाले भन्दछन्। तर महामुनेश्वरले भन्नुभएको छ, होइन होइन होइन, हामी आउँदाखेरि आमाका गर्भमा बस्दा भगवानको बन्धन गरेर जन्म होस्, म हजुरको शरण स्वीकार गर्दछु, मङ्गल्यमय भजन गर्दछु र हजुरमा नै तन मन स्वरूपहरू लगाउँदछु। प्रभु, यो जेलखान आमाको गर्भबाट मलाई यो जेलखानबाट जन्म दिनुहोस् भनेर त्यो जीवले पुकार गर्दछ। जन्मिसकेपछि उसँग केही हुँदैन, जगततिर लाग्दछ। महामुनीश्वरले भन्नुभयो, हो यस अवस्थामा संसार रूपी कुवामा जीव असार रूपको यहाँ मायाको जालमा आएर प्रवेश गर्दछ र माङ्गल्यमय भगवान परमात्मालाई आफूले गरिएको शर्तबन्धनबाट ऊ अलग हुन्छ, भगवानलाई ढाँटिदिन्छ। अब जगतको काम हो ढाँट्ने, झुट वस्तुलाई राम्रो भन्ने, नभएको वस्तुलाई हो भन्ने, भएको वस्तुलाई होइन भन्ने, यही जगतको धर्म हो। त्यसो हुनाले जगत बारम्बार संसरति इति गच्छति स संसार। हे पार्थ, बारम्बार संसार भनेको गतिशील अवस्थामा कुदिरहेको हुन्छ, तर बिस्तारै यो झरिरहेको हुन्छ। जन्मिएपछि एक दिन भयो मृत्यु भएको, अब कति 80 वर्षसम्म बाँच्दा 80 वर्षसम्म नै मृत्यु पनि भएको हुन्छ नि। आधी समय मृत्यु भयो, आधी समय जागो जीव र भगवानको जति समयसम्म सङ्कल्प विकल्पबाट रहित भएर ब्रह्मको भजन गरो, त्यो भजन नै उसको त्यो दिन त्यो भजन गरिएको समय मात्र ऊ बाँचेको ठहर छ, बाँकी समय मृत्यु भएको तुल्य हो। जय श्री राधे। र योगी महापुरुषले आज्ञा भएको छ, जन्मदाखेरि खाली हात आए पनि जाँदाखेरि कर्मको पोको बोकेर जान्छ, काम गरेको पोको बोकेर जान्छ, धर्मको पोको बोकेर जान्छ, पुण्यको पोको बोकेर जान्छ। दान पुण्य यज्ञ होम होमादि महापुण्य कर्म भजन कीर्तन आदि ब्रह्म ज्ञानको अनुसन्धान जे गरिएको छ त्यो अमृत आफैले बोकेर जान्छ। त्यसैले एक सिंहासन चढी चले एक बँधे जन्जीर, महाप्रभुहरूले आज्ञा भएको छ। एकजना सज्जन स्वर्गीय यो शरीर छुटेपछि पनि असाध्यै दुःखतिर 84 लाख योनितिर प्राप्त भएर बारम्बार दुःख पाइरहँदछ र जो धर्मका कृतिहरू गर्दछ। धर्म भन्ने अर्थले धारणको विषय हो। धारण भनेको ब्रह्मानन्द परमात्मालाई जान्नु हो र ज्योतिमा ज्योति मिलाएर आत्मा ज्ञान स्वरूप परमात्मालाई साक्षात्कार गरेर ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको वस्तु परमात्मामा नै मिलाइदिनु, यो नै पुण्य कर्मको स्वभाव हो। यस्ता ब्रह्मज्ञानी योगी महातपस्वी सन्त महामुनिन्द्र भक्त पथिक जनहरू केवल पुण्यको भागी हुँदछन् र यी सिंहसान दिव्यमय परमात्माको गतिमा प्राप्त हुन्छन्। त्यसो हुनाले एक सिंहासन चढी चले एक बधे जन्जीर। त्यसैले हामी सर्वदा सुख हुने, आनन्द हुने, माङ्गल्यमय हुने, संसारको सारा प्रकारका यी डर त्रासहरूबाट रहित बनाउन सक्ने, अभय प्रदान गर्ने अभयाचरणारविन्द भगवान श्रीहरिको शरण स्वीकार गरेर, मेरो शरण स्वीकार गरेर हे पार्थ तिमी अभय बन, तिमी अभय बन, तिमी आनन्दित बन, तिमी सुख बन भनेर सन्देश भगवान श्री कृष्णचन्द्रदेव प्रभुले रणभूमिका बीचमा ज्ञानबोधन गराउँदै भइबक्सिन्छ। यहाँहरूलाई यो दिव्यमय अमृत यथामति। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की जय। जय जय श्री राधे श्याम।